अलिअलि गरमागरम जस्तो पनि देखिरहेछ। अब चुनावतिर जाँदैछ हैन, निर्वाचन हुँदैछ।
पार्टी सभापति रवि लामिछानेज्यूले जुन राजनीतिक प्रतिवेदन पेश गर्नुभयो, प्रस्तुत गर्नुभयो, कस्तो लाग्यो?
एकदमै राम्रो राम्रो, उत्साहजनक। एउटा पार्टीलाई कुन दिशा दिने हो भन्ने बारेमा पद प्रतिको आकर्षण भन्दा पनि जिम्मेवारी प्रतिको चाहिँ आकर्षण हुनुपर्छ। पार्टीलाई चाहिँ दिशा निर्देश गर्न सक्ने क्षमता भएका व्यक्तित्वहरूलाई चाहिँ भोलि हुने निर्वाचनले चाहिँ चयन गर्नेछ भन्ने।
यहाँ त आज रवि लामिछानेज्यूले जो राजनीतिक प्रतिवेदन सार्वजनिक गर्नुभयो, प्रस्तुत गर्नुभयो, कस्तो लाग्यो?
साह्रै राम्रो थियो, एकदमै अझै क्लियर भयो क्या हामीलाई पहिलाको भन्दा। मैले भन्दैछु त नयाँ अनुभव।
राष्ट्रिय स्वतन्त्र पार्टी निलो क्रान्तिको राजधानीमा हुनुहुन्छ तपाईँहरू यति बेला। राष्ट्रिय स्वतन्त्र पार्टीमा कुनै पक्ष हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीको एउटै पक्ष हो, जनतालाई खुसी बनाउने, जनताको समृद्धि, देशको स्वाधीनता। यो चुनावी प्रक्रिया र मैदानमा होमिनेहरूलाई पनि मेरो आग्रह के छ भने तपाईँहरू पद होइन, जिम्मेवारी वहन गर्ने क्षमता बिल्डअप गर्नुहोस्।
यो महाधिवेशन एकदमै ऐतिहासिक र एकदमै भव्य तरिकाले चलिरहेको छ।
नमस्कार मन्त्रीज्यू, स्वागत गरेँ।
हजुर नमस्ते, नमस्ते, धन्यवाद।
कस्तो भइरहेको छ महाधिवेशन? अब बन्द सत्र एक दिन लम्बियो, यद्यपि चितवनको गर्मी, रासपाको गरमागरम, कस्तो भइरहेको छ?
मैले खासमा तपाईँहरूलाई सोध्नुपर्ने कस्तो लागिरहेछ भनेर, मलाई आफैलाई र माहौल हेर्दाखेरि त एकदमै राम्रो छ। चितवनले पनि स्वागत गरिरहेको जस्तो होइन, धेरै टेम्परेचर नबढाइदिएको, शीतल शीतलता दिएको छ। बेला बेलामा पानी पनि परिरहेछ। नेपाली संस्कृतिमा शुभ शुभ पनि मानिन्छ पानी पर्नलाई होइन। त्यो भएर मेरो हिसाबले त एकदमै रौनक बढेको छ। अलिअलि गरमागरम जस्तो पनि देखिरहेछ। अब चुनावतिर जाँदैछ होइन, निर्वाचन हुँदैछ। तर सबै हिसाबले हेर्दाखेरि वातावरण पनि राम्रो छ, उत्साह पनि राम्रो छ। अब कहिलेकाहीँ कतिपय टेक्निकलिटिजहरूले गर्दाखेरि सोचे जस्तो नहुन सक्छ, अलिकति ढिलो चाँडो हुन्छ नै, तर त्यस्तो ठुलो बाधा व्यवधान छैन, राम्रो रूपमा अगाडि बढिरहेको छ।
आज पार्टी सभापति रवि लामिछानेज्यूले जुन राजनीतिक प्रतिवेदन पेश गर्नुभयो, प्रस्तुत गर्नुभयो, कस्तो लाग्यो?
एकदमै राम्रो राम्रो, उत्साहजनक। एउटा पार्टीलाई कुन दिशा दिने हो भन्ने बारेमा स्पष्ट भिजनसहित सभापतिज्यूको चाहिँ प्रतिवेदन आएको छ होइन। बेला बेलामा विभिन्न पक्षहरूबाट आउने प्रश्नहरूको जवाफ पनि त्यसमा छ र पार्टी वृत्तलाई चाहिँ कसरी चलायमान बनाउने, कसरी एनर्जाइज गर्ने, कसरी मोटिभेट गर्ने, कसरी इन्करेज गर्ने भन्ने कुरा पनि त्यसमा समावेश गरिएको छ र सरकारले लिने बाटोको बारेमा पनि प्रतिवेदनले बोलेको छ। जनताको अपेक्षा कसरी पुरा गर्नुपर्छ, कसरी राष्ट्रिय स्वतन्त्र पार्टीले काम गर्नुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले कसरी काम गर्नुपर्दछ, कसरी काम गर्दैछ भन्ने बारेमा पनि प्रतिवेदनले सङ्केतहरू गरेको छ होइन। त्यो हिसाबले एउटा एकदमै जिम्मेवार देशको सबभन्दा ठुलो दलको सभापतिको हैसियतमा आएको प्रतिवेदन ब्यालेन्स्ड, भविष्यमुखी, एकदमै सकारात्मक र ऊर्जाले भरिएको, मेरो हिसाबले प्रशंसा गर्न लायक थियो प्रस्तुति पनि, कन्टेन्ट पनि।
अब अन्तिममा जस्तो अब धमाधम उम्मेदवारी मनोनयन दर्ता प्रक्रिया अगाडि बढिरहेको छ, यहाँको के छ, अब के देखिन्छ? पदाधिकारी सरकारमा त हुनुहुन्छ, यहाँ पार्टीमा पदाधिकारी पनि केही देख्न पाइन्छ भन्ने पनि एक प्रकारको कौतूहलता हुन्छ, के छ यहाँको तयारी?
म हेरिरहेको छु, अझै 1-1.5 घन्टा बाँकी छ होला फर्म लिनको लागि होइन।
सोचिरहनु भएको छ?
साथीहरूसँग गफ पनि गर्दैछु, रमाइलो पनि लागिरहेछ होइन। अब यो जिम्मेवारी के हुँदो रहेछ भने विभिन्न जिम्मेवारी लिएर आफ्नो जिम्मेवारी पुरा गर्ने सबभन्दा ठुलो कुरा यो पद प्रतिको आकर्षण भन्दा पनि जिम्मेवारीप्रतिको चाहिँ आकर्षण हुनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको मूलभूत तपाईँको एउटा मर्म पनि त्यही हो होइन। त्यो हिसाबले मैले अब उम्मेदवारी दिन पनि सकौँला, नदिन पनि सकौँला, सोच्दैछु, थोरै समय बाँकी छ। तर सबभन्दा ठुलो कुरा भने चाहिँ उम्मेदवारी कसले दियो अथवा दिएन भन्दा पनि यो पार्टीलाई भोलि ड्राइभ गर्ने भनेको केन्द्रीय समितिले हो। मेन पोलिसी मेकिङको बडी भनेको चाहिँ हाम्रो केन्द्रीय समिति हो। त्यो हिसाबले म व्यक्तिलाई पछाडि राखेर म सम्पूर्ण तपाईँलाई सुन्नुहुने, हेर्नुहुने सम्पूर्ण महाधिवेशन प्रतिनिधिज्यूहरूलाई के भन्न चाहन्छु भनेदेखि केन्द्रीय समितिको मर्मलाई बुझेर केन्द्रीय समिति किन हुनुपर्छ, केन्द्रीय समितिले कस्तो काम गर्नुपर्छ र यो काम कसैलाई लगेर जागिर खुवाउने अथवा कसैलाई लगेर एउटा स्पेस दिने ठाउँ होइन। पार्टीको पोलिसी मेकिङ, यत्रो सरकारलाई ड्राइभ गर्ने, पार्टीलाई चाहिँ दिशा निर्देश गर्न सक्ने क्षमता भएका व्यक्तित्वहरूलाई चाहिँ भोलि हुने निर्वाचनले चाहिँ चयन गर्नेछ भन्ने म
यहाँ त टिकट दिनेका कुरा जस्तो अहिले नै टिकट बाँडिहाल्यो, म त केन्द्रीय समितिमा जान्छु, भोलि स्थानीय तहको आउँदैछ भन्ने खालका पनि चर्चा भयो नि, यस्तै हो त यो केन्द्रीय समितिमा आउने?
छैन, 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 होइन। यो देशमा चर्चा त जे विषयमा पनि हुन्छ, हल्ला जे विषयमा पनि हुन्छ, तर तपाईँले जुन कुरा गर्नुभयो त्यो कसैले जिम्मेवार व्यक्तिले गर्नु भएको जस्तो पनि लाग्दैन मलाई, र गर्नु त झन् हुँदै हुँदैन, त्यो कसैको हातमा छैन। यहीँ आजै कार्यक्रममा जिम्मेवार पदाधिकारीहरूले के भनिसक्नु भएको छ भनेदेखि तपाईँको एउटा निश्चित विधिबाट प्रवेश गरेर त्यो विधिबाट टेस्टेड नभइकन कोही पनि कुनै तहको चाहिँ क्यान्डिडेट हुन पाउँदैन भोलि भन्ने कुरा त्यो विधानमा नै संस्थागत रूपमा नै उल्लेख गरिएको छ। कसैको गोजीबाट, कसैको मनबाट, कसैको पनि क्यान्डिडेसी भोलि कन्फर्म हुँदैन, त्यो गलत हो।
कसैले कसैलाई सपना देखाइरहेछ भने त्यो दिवा सपना हो, पुरा हुँदैन।
हो हो हो, त्यो सपना नदेखाउनको लागि पनि म आग्रह गर्न चाहन्छु।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
ल, यहाँलाई धेरै धेरै धन्यवाद है।
दर्शकबिन, हामीसँग हुनुहुन्छ पूर्व उपसभामुख रासपाकी माननीय सांसद इन्दिरा राणा, जसलाई आमा भनेर सार्वजनिक आमाकै रूपमा अलि चर्चा पनि हुने गर्दछ। यसपटक चुनावमा पनि उहाँ केही तयारी गरिरहनु भएको छ। अब आमाको अनुहार हेर्दा पनि धेरैले माया गरिरहनु भएको छ। के हुन्छ यसपटक निर्वाचन, हामी कुराकानी गर्नेछौँ। नमस्कार, स्वागत गरेँ।
नमस्कार।
कस्तो हुँदैछ महाधिवेशन, कतिको लागिरहेछ?
पुरै लागिरहेछ नि।
चटारो चला
यहाँ गले पनि भात खान भ्याइरहेको छुइनँ र पनि यहाँ पर्खिरहेको छु कतिखेर दर्ता गर्ने अनि त्यहाँबाट फेरि भोट माग्ने।
हो, जस रमाइलो चलिरह महाधिवेशन महाकुम्भ।
रमाइलो भइरहेछ। यो मेरो पहिलो अनुभव हो, यो बन्द सेसनको पनि मेरो पहिलो अनुभव हो। अब जुन धेरै कुराहरू सिकियो पनि होइन, सभापतिज्यूले पनि भन्नुभयो, अर्थमन्त्रीज्यू हाम्रो उपसभापतिज्यूको स्पिच पनि एकदमै राम्रो थियो। सबैको जस्तै महासचिवहरूको धेरै कुरा सिक्यो। किनभने म चाहिँ मेरो चाहिँ पहिलो अनुभव हो क्या यो। म यसरी चाहिँ यो बन्द सेसन, अब यो महाअधिवेशन त हो, तर अरू अधिवेशन त भइरहेको थियो नि पार्टीको। म चाहिँ अब पहिला उपसभामुख भएको हुनाले त्यसबाट मैले त्यो मौकाहरू पाएको थिएन। मलाई चाहिँ एकदमै एक्साइटेड भएको छ। अब साँच्चै म चाहिँ अब राजनीतिक फिल्डमै पसेँ जस्तो लागिरहेछ।
ए, पहिला प्रत्यक्ष रूपमा देख्न पाउनु भएको थिएन, किनभने उपसभामुख हुँदा गैरदलीय भइरहँदा त्यहाँ सीमित हुनुहुन्थ्यो।
यस्तो भएको थिएन।
अब यसरी
अनि एकैचोटि फेरि चुनावमा गइयो, अनि यस्तो मिटिङहरू मैले पहिलोचोटि हो मलाई अनुभव।
अब जस्तो यसबाट के हुन्छ, कोशीबाट सम्भवतः प्रधानमन्त्री बालेन शाह पछाडि सबैभन्दा बढी मत ल्याएर जननिर्वाचित भएर आउनुभयो, चुनाव त जित्नुभयो, पार्टीको आन्तरिक चुनाव के कसरी जानुहुन्छ?
मैले पार्टीको अब पहिला त्यो जुन चुनावमा पनि एउटा एक्साइटमेन्ट अर्कै खालको थियो, अहिले पार्टीमा झन् एउटा छ भने कुना कुनाबाट आउनु भएको छ नि त। अनि अब कतिजना आउनुहुन्छ, अब हामी भोट दिन्छौँ तपाईँलाई भनिराख्दाखेरि चाहिँ कस्तो आनन्द लागिरहेछ कि, अर्कै मजा आउँदो रहेछ कि। अनि एउटा मलाई चाहिँ एकदमै पूर्व पश्चिम होइन उत्तर सबैतिरका साथीहरूसँग जो पार्टीको लागि चाहिँ यत्रो दिनरात खट्नु भएको छ उहाँहरूसँग भेटेर एउटा माया साटासाट गर्दाखेरि एउटा महामिलनको अनुभव भइरहेछ। अनि मलाई चाहिँ हरेक अहिले कुनाहरूमा गएर चाहिँ पार्टी सङ्गठनलाई चाहिँ एकदमै स्ट्रङ बनाउनुपर्छ होइन। कतिवटा कुराहरूमा मान्छेलाई चाहिँ फ्रस्ट्रेसन भएको हुन्छ। अब हामीले आज जुन एउटा शिक्षा हासिल गऱ्यौँ, जुन एउटा हाम्रो पार्टीको सिद्धान्तको बारेमा पनि सभापतिले व्याख्या गर्नुभयो, यो कुराहरू चाहिँ मैले चाहिँ अब अझै रासपाका हाम्रा साथीहरूलाई होइन, हाम्रा पार्टीका साथीहरूलाई विभिन्न ठाउँहरूमा गएर चाहिँ उहाँहरूलाई चाहिँ यो कुराहरू भनेर अझै स्ट्रङ पार्टी बनाएर देशको समृद्धिको लागि, देशको विकासको लागि अनि सुशासनको लागि चाहिँ म एकदमै देशको लागि लड्छु भन्ने मलाई चाहिँ त्यो
जस्तो इन्दिरा राणाले अब सदस्यमा केन्द्रीय सदस्य पदमा उम्मेदवारी दिइरहँदा माथि पदाधिकारी, अब तपाईँ किनभने यसअघि पनि उपसभामुखको कुर्सीमा बसिरहँदा चलाइरहनु भएको छ, सिकिसक्नु भएको छ, संसदीय अभ्यासदेखि पार्टीका अन्य गतिविधिमा नगए पनि एउटा पार्टीको नेता भइसक्दाखेरि अब के छ, माथि पनि पदाधिकारी जाने भन्ने कुरा छ कि केन्द्रीय समितिमै
अब पहिला त केन्द्रीय सदस्यमै जितौँ होइन, कुनै पनि कुरालाई अन्डर एस्टिमेट गर्नु हुँदैन, नपत्याउँदा खोलाले पनि पकाउँछ, म जित्छु भन्ने चाहिँ मलाई त्यस्तो घमण्ड केही लाग्दैन। अब सबैले माया गरेर दिनुभयो भने म केन्द्रीय सदस्यमा उठ्छु, अनि त्यसपछि अनि जित्यो भने फेरि म पदमा पनि जान्छु।
के भन्नु भएको छ महाधिवेशन प्रतिनिधिहरूलाई, आमालाई भोट गर्नुहोस् भनिरहनु भएको छ के भनिरहनु भएको छ?
भनिरहेको छु।
आज रवि लामिछानेज्यूले जो राजनीतिक प्रतिवेदन सार्वजनिक गर्नुभयो, प्रस्तुत गर्नुभयो, कस्तो लाग्यो?
साह्रै राम्रो थियो, एकदमै अझै क्लियर भयो क्या हामीलाई पहिलाको भन्दा। मैले भन्दैछु त, नयाँ अनुभव, नयाँ सिकाइ अनि एकदमै स्पष्ट थियो होइन। अब यसलाई हामीले जति पनि सभापतिले जुन व्याख्या गर्नुभयो, हामीले यसलाई चाहिँ अवलम्बन गरेर अगाडि बढ्यौँ भने पक्कै पनि हामीले देशमा परिवर्तन ल्याउँछौँ अनि हाम्रो सम्माननीय प्रधानमन्त्रीले भन्नुभयो जस्तो म देशको मुहार हाँसेको देख्न चाहन्छु भने जस्तो त्यस्तै हाम्रो देश पनि बन्नेछ।
है।
र मेरो अनुभव, म त नेपालको हरेक कुनामा गएर काम गरेको छु अनि देशको हरेक पोटेन्सियल मैले देखेको छु। हाम्रो सगरमाथा जस्तो कुनै देशमा छैन। हाम्रो जस्तो ग्रिनरी, जुन ग्रिन जङ्गल के अरे नेपालको धन जङ्गल, त्यही त हरियो वन नेपालको धन भनेर।
हराभरा वन जङ्गल धन।
त्यस्तै गरेर पहाड पर्वत, लेक, रिभर्स यति सुन्दर ठाउँहरू छ। हामी चाहिँ सुनको टोकरीमा चाहिँ भिख मागिरहेछौँ अरूसँग। अब हामी सबै लागेर देशको विकास गर्ने हो भने हामीसँग चाहिँ अरूले भिख माग्न आउँछ के, त्यस्तो बनाउनुपर्छ देशलाई। धन्यवाद।
हस्, धेरै धेरै शुभकामना यहाँलाई।
त्यही
उत्साहित हुनुहुन्छ, रस्सा कसीपछि बल्ल मनोनयन दर्ता सुरु भयो।
देश बनाउने, नीति बनाउने, परिवर्तन चाहनेहरूको महाकुम्भ हो नि राष्ट्रिय स्वतन्त्र पार्टी। निलो क्रान्तिको राजधानीमा हुनुहुन्छ तपाईँहरू यति बेला, the capital city of blue होइन, निलो क्रान्ति आरएसपी। र यो महाकुम्भमा, यो महाउत्सवमा हामी सबैजना खुसी हुने भइ नै हाल्यौँ र म त झन् धेरै खुसी छु। अब औपचारिक रूपमा पहिलो ऐतिहासिक महाधिवेशन हुने भएको हुनाले मान्छेहरू उत्साहित हुने, खुसी हुने, अनुमोदन गर्ने कुरालाई त हामीले उत्सवका रूपमा लिनुपर्छ।
जस्तो तपाईँको समाजसेवा खुन पसिना गरेर तपाईँले पूर्वदेखि पश्चिमसम्म गरेको हामी सबैलाई थाहा छ, तर त्यो तपाईँको बाजुरा जिल्लाले देखेन, चिनेन। अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ चिन्छन् होला त?
राष्ट्रिय स्वतन्त्र पार्टीले चिन्छ, तपाईँले पनि चिन्नुहुन्छ। बाजुराले चिनेन भन्न मिल्दैन। बाजुरा जस्तो नेपालको 77 स्थानमा पर्ने जिल्ला, जहाँ अहिले पनि आधारभूत कुराका लागि लडाइँ लड्नुपर्छ, जहाँ अहिले पनि राम्रो टेलिफोनका टावरहरू छैनन्, धेरै ठाउँमा बाटो पुगेको छैन र यो परिवर्तनलाई उहाँहरूले नजिकबाट आफ्नो मोबाइलमा, आफ्नो कम्प्युटरमा हेर्ने अवसर पाउनु भएन। देशमा यस्तो परिवर्तन हुँदैछ भन्ने थाहा पाउनु भएन। तपाईँ
त्यहाँसम्म एल्गोरिदम पुगेन क्या हो त्यो एमाले नेताले भने जस्तो?
हो अल्गोरिदम अब त्यो के पुगेन के नपुगेको त्यो फरक कुरा हो, तर परम्परागत राजनीतिक दलले लामो समयसम्म शासन गर्दाखेरि पनि जनतालाई राम्रोसँग मोबाइल नेटवर्कहरू, इन्टरनेटहरू नदिनुको परिणाम चाहिँ आज बाजुरा, बझाङ, अछाम लगायतका दुर्गमका मान्छेहरू चाहिँ हामी भोगिरहेका छौँ।
जरा मजबुत रहेछन् पुराना दलहरूका।
जरा मजबुत भन्दैन, जनतालाई उनीहरूले लाटो बनाएको भनेर भन्नुहोस्।
जस्तो यो राष्ट्रिय स्वतन्त्र पार्टीमा तपाईँले केन्द्रीय सदस्यमा उम्मेदवारी दिइरहनु भएको छ, अब पदाधिकारीको कुरा त त्यहाँभन्दा पछि हुन्छन्। केन्द्रीय सदस्यमा तपाईँ भर्खरै मनोनयन दर्ता गराउनको लागि जाँदै हुनुहुन्थ्यो, गेटैमा हामीले समात्यौँ, त्यसपछि केही गरी जित्नुभयो, आउनुभयो, त्यसपछि पदाधिकारीतिर पनि आकाङ्क्षा छ कि?
केही गरी होइन, मनलाई राम्रो बनाउनुहोस् न, तपाईँ जित्नुहुन्छ भनिदिनुहोस् न।
शुभकामना छ यसमा धेरै धेरै।
Thank you. यस्तो भन्यो भने होइन, यो साहित्यहरू शुभ रहन्छ। अहिले म केन्द्रीय सदस्यसम्म सीमित रहन्छु। केन्द्रीय सदस्यबाट केन्द्रीय सदस्यका लागि मेरो उम्मेदवारी छ, त्यसबाट म राजनीतिक कुराहरू सिक्छु, राजनीतिक अल्गोरिदम, अब भन्नुहोस् पोलिटिकल एल्गोरिदमका कुराहरू लर्न गर्नु छ, वैकल्पिक राजनीतिका विभिन्न प्रशिक्षणहरू लिनु छ, होइन, समाजका पत्र पत्रहरूलाई केलाउनु छ, होइन। अहिले चाहिँ केन्द्रीय सदस्यको रूपमा चाहिँ मेरो कुरा उम्मेदवारी रहन्छ र मैले त्यो तरिकाले आम मान्छेहरूसँग संवाद गरिरहेको छु।
यो दौडधुप त हामीले देखिहाल्यौँ। अब अन्तिममा एउटा प्रश्न म तपाईँलाई सोधिहालेँ, यहाँ धेरै गाइँगुइँ चलिरहेछ, उ गरिरहेछ, तर नेतृत्वका नेताहरूले चाहिँ एक किसिमको उहाँहरूले क्ल्यारिफिकेसन दिइसक्नु भएको छ, यो पक्ष र त्यो पक्ष, बालेन पक्ष र रवि पक्ष भन्ने। तपाईँ चाहिँ कुनै पक्ष अथवा विपक्ष अथवा के भएर चाहिँ दर्ता गराउँदै हुनुहुन्छ?
राष्ट्रिय स्वतन्त्र पार्टीमा कुनै पक्ष हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीको एउटै पक्ष हो, जनतालाई खुसी बनाउने, जनताको समृद्धि, देशको स्वाधीनता, नागरिक सर्वोच्चता, यो नै राष्ट्रिय स्वतन्त्र पार्टीको वानली वान पक्ष हो।
यस्तै भाषा
त्योभन्दा दायाँ बायाँ अरू कुनै पक्ष विपक्ष गर्न थाल्यो भने पक्ष विपक्ष गर्नेहरू परम्परागत राजनीतिक दलको हविगत अहिले कस्तो छ त्यो कुरा बुझ्नुपर्छ। जनताले हामीलाई के का लागि पठाएको हो, जनताले हामीलाई किन भोट दिएको हो, नागरिकले हामीलाई किन विश्वास गरेको हो, पक्ष विपक्ष होला भनेर गरेको होइन। यो कुरा सबैले बुझेका छन् र तपाईँहरू जस्तो मिडियाकर्मी साथीहरूले पनि यो पक्ष त्यो पक्ष, दायाँ पक्ष बायाँ पक्ष भन्ने एङ्गलबाट बहस गर्नु हुँदैन। हामीसँग एउटै पक्ष छ, किन्तु परन्तु र कुनै पनि हालतमा हामीले जनतालाई खुसी बनाउने, नागरिकलाई खुसी बनाउने, नागरिकको पक्षमा आवाज उठाउने, जनताको पक्षमा बोल्ने, देश परिवर्तनको पक्षमा आवाज उठाउने कुराभन्दा दायाँ बायाँ यदि हामी गयौँ भने जनताले हामीलाई माफ गर्ने छैनन् भनेर बोल्नुपर्छ, हामीले बुझ्नुपर्छ। र अर्को कुरा, हामीले यदि कसैले काहीँ कतै मनभित्र पक्ष विपक्षको बारेमा सोध्छ भने होइन, जेठ 24 तपाईँको चाहिँ भदौ 24 गते त्यो काठमाडौँका सडकहरूमा, विभिन्न जिल्लाका सडकहरूमा कलिला जेन्जीहरूको रगतको चाहिँ त्यो आहाल, त्यो इस्मेल, पशुपतिनाथ, आर्यघाटको वरिपरिका चित्कारहरूलाई बिर्सिनु हुँदैन। त्यसकारण यहाँ कुनै पनि पक्ष विपक्ष हुँदैन, यहाँ एउटै पक्ष हुन्छ, त्यो रास्वपा, निलो क्रान्ति, समृद्धि, विकास, देश, जनता र तपाईँहरू जस्तो मिडियाकर्मी साथीहरूको पनि सुन्दर भविष्य
त्यो तातो रगत जुन तपाईँले जेनजी आन्दोलनको बेलामा त्यहाँ बानेश्वर अथवा लगायत काठमाडौँमा धेरै ठाउँमा भनौँ देशैभरि भएको त्यो तातो रगतको राफ यहाँका जुन केन्द्रीय सदस्य लडिरहेका छन् नि राष्ट्रिय स्वतन्त्र पार्टी, जुन जेनजी आन्दोलनले रास्वपालाई बलियो बनायो, त्यो पार्टीमा जान खोजेका पदाधिकारी लगायत अहिलेका केन्द्रीय सदस्यहरू जो लड्न खोजेका छन् उनीहरूसम्म त्यो राफ पुगिरहेछ कि छैन त?
पुगाउनुपर्छ। यो हामीले पुगाउनुपर्छ, तपाईँले पुगाउनुपर्छ, मैले पुगाउनुपर्छ। केन्द्रीय सदस्य कुनै पद होइन, हैन? महामन्त्री, उपसभापति, सहमहामन्त्री, कोषाध्यक्ष यो कुनै पद होइन, यो जिम्मेवारी हो। यो त्यस्तो जिम्मेवारी हो जसले 3 करोड नेपालीको खुसीको जिम्मा बोक्नुपर्छ, जसले 3 करोड नेपालीको चाहिँ पीडाको जिम्मा बोक्नुपर्छ, पछाडि परेका क्षेत्रको विकासको जिम्मा बोक्नुपर्छ, पढ्न नपाएकाहरूको पढ्न पाउने सुनिश्चितताको जिम्मा बोक्नुपर्छ, विदेश गएका युवाहरूको रोजगारीको सुनिश्चितताको जिम्मा बोक्नुपर्छ, आम मान्छेहरू जो भ्रष्टाचारको आहालमा देश डुब्यो त्यो आहालबाट बाहिर निकाल्ने जिम्मा बोक्ने जिम्मेवारी हो। यसलाई केन्द्रीय सदस्यको पद, महामन्त्रीको पद, सहमहामन्त्रीको पद, उपसभापतिको पद, यो पद, त्यो पद, मन्त्री पद भन्ने कुराबाट बहस गर्नु हुँदैन। यो हाम्रो जिम्मेवारी हो। आउँदो पुस्ताको खुसीका लागि, नेपालको समृद्धिका लागि, विकासका लागि र आम मान्छेको परिवर्तनका लागि जिम्मेवारी वहन गर्न र हामी पार्टीका वफादार कर्मठ मान्छेहरू बन्न तयार छौँ भन्ने एङ्गलबाट बहस हामीले गरेनौँ भने पद केन्द्रीय, अहिले पनि हेर्नुहोस् त कतिवटा पार्टी छन्, जति पार्टी छन् त्यो सबै पार्टीका केन्द्रीय अध्यक्ष छन्, जति पार्टी छन् त्यो सबै पार्टीका केन्द्रीय सदस्यहरू छन्, केन्द्रीय पदाधिकारीहरू छन्। पद मात्रै भएर पुग्दो रहेछ त? पद त पाँच पाँचचोटि प्रधानमन्त्री बने, तीन तीनचोटि प्रधानमन्त्री बने, त्यसले पुग्दैन क्या। त्यसकारण सही जिम्मेवारी, जनताको समृद्धि र विकासको जिम्मेवारी बोक्न तयार हुनुपर्छ। पद मागेको होइन, मेरो हकमा भन्दाखेरि मैले जिम्मेवारी मागेको छु र अरू सबै यो चुनावी प्रक्रिया र मैदानमा होमिनेहरूलाई पनि मेरो आग्रह के छ भने तपाईँहरू पद होइन, जिम्मेवारी वहन गर्ने क्षमता बिल्डअप गर्नुहोस् भन्न चाहिँ म चाहन्छु।
युवाको सहभागिता अब कस्तो रहन्छ? नयाँ कार्य समिति आउँदैछ, युवाहरूलाई समेट्नका लागि पार्टीको नीति के छ?
युवाहरूलाई चाहिँ सक्रिय रूपमा सहभागिता गराउने भन्ने नै पार्टीको मूल नीति नै छ। तपाईँले देख्नु भएको छ अधिकांश योभन्दा अगाडिका यो जुन अहिलेको जुन कार्य समिति छ त्यसको केन्द्रीय सदस्यहरू युवै हुनुहुन्छ, मन्त्रीदेखि प्रधानमन्त्री युवा हुनुहुन्छ भने स्वाभाविकै रूपमा नयाँ कार्य समितिमा पनि युवा नै हुन्छन्। युवा नै हो नि, हामी सबैजना युवा, यो देश चलाउने युवा, देशको मेरुदण्ड युवा। त्यसकारण युवाको सक्रिय र बलियो सहभागिता चाहिँ पार्टीभित्र रहन्छ।
हेमराज थापाले यसपटक न्याय पाउँछन् त?
हेमराज थापाले न्याय पाउँछ कि पाउँदैन भन्ने कुरा एउटा हो, हामी यो देशलाई न्याय हुनुपर्छ भनेर हिँडिरहेको मान्छे क्या, आम जनतालाई न्याय हुनुपर्छ भनेर हिँडिरहेको मान्छे। म एज अ व्यक्ति हेमराज थापा ठुलो कुरा होइन, तर मेरो आग्रह के छ भने मलाई पहिलो कुरा त अन्याय भएकै छैन होइन, तर यहाँ देश र जनताको खुसीका निम्ति म राष्ट्रिय स्वतन्त्र पार्टीमा लामबद्ध भएँ भनेर प्रतिनिधि भएर चितवन आउनुभएका महाधिवेशन प्रतिनिधिहरूले मलाई विश्वास गर्नुहुनेछ भन्ने चाहिँ मेरो आशा छ, त्यो जिम्मेवारी वहन गर्नका लागि।
हस्, धेरै धेरै धन्यवाद।
Thank you.
हजुर नमस्कार, धन्यवाद।
के छ, कस्तो छ तयारी, के के हुँदैछ, यो महाधिवेशनलाई कसरी हेर्नु भएको छ?
एकदम राम्रो तयारी चलिरहेको छ। यो महाधिवेशन एकदमै ऐतिहासिक र एकदमै भव्य तरिकाले चलिरहेको छ, देखिरहनु भएको छ सबैजनाले। अब एकदम राम्रो तयारी छ।
तपाईँले काठमाडौँमा चुनाव लड्नुभयो स्वतन्त्र रूपमा, होइन त? यसपटक रास्वपामा आउनु भएको छ। रास्वपामा आउनुको कारण के हो? अब के हो, पार्टी नेतृत्वतिर जान खोज्या हो कि के हो?
यो भनेको अब युवाले नेतृत्व गरेको ऐतिहासिक पार्टी हो। पार्टी त देशमा हजारौँ छन् होइन, तर यो भनेको अब वान एन्ड अन्ली अब देश हाँक्ने पार्टी भनेको यो मात्रै हो र युवालाई अवसर दिने र देशलाई समृद्धि र विकासको तर्फ लाने पार्टी यो मात्रै हो। अब
रवि लामिछानेज्यूले राजनीतिक प्रतिवेदन एउटा सार्वजनिक गर्नुभएको छ, आज प्रस्तुत गर्नुभएको छ, कस्तो लागिरहेछ अब पार्टीको, कसरी अगाडि बढ्ला पार्टी?
पार्टीको धारणा एकदम क्लियर छ। रवि लामिछानेज्यूले एकदम क्लियर प्रतिवेदन दिनुभएको छ। अब हाम्रो देशलाई अब युवाले हाँक्नेछ र देशको केन्द्रीय समितिमा अब सबै युवाहरू नै आउनुहुनेछ। हजुर,
रवि लामिछानेज्यू, बालेन शाहज्यू आज पनि आउनु भएको छ, देशको अहिले सम्माननीय प्रधानमन्त्री पार्टीको वरिष्ठ नेता हुनुहुन्छ, के भन्नुहुन्छ, के अपेक्षा गर्नुभएको छ, अब आम नागरिकलाई के भन्नुहुन्छ?
आम नागरिकहरूलाई अब यो हाम्रो जुन पार्टीको आन्तरिक लोकतन्त्र छ, अब म पनि उठेको छु। अब यसले गर्दाखेरि पार्टी झनै मजबुत भएको छ। हजारौँको सङ्ख्यामा हामी यहाँ दसौँ हजार मान्छे छौँ। त्यसले गर्दा पार्टीलाई झनै बल पुगेको छ र अब हामीले समृद्धिको यात्रातर्फ हामी अब अगाडि बढिरहेको छौँ।
हस्, धेरै धेरै शुभकामना।
हस्, धन्यवाद।